हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ फेरि पनि मेरो आजको नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आज चाहिँ म बिहामा जाँदैछु कि, अनि हिजै घर आएको खासमा चाहिँ कस्तो चिसो। अनि आज म पाँचथर जाँदैछु बिहामा। अनि बाटो बिचबाट एउटा भ्लग बनाउनु पर्छ। मेरो चाहिँ जहिले सिचुएसन त्यस्तै हुन्छ, हजुरलाई थाहा छ। जहिले मलाई हिँड्ने बेलामा हतार हुन्छ भन्ने कुरा हजुरलाई थाहा छँदैछ। अनि म जाँदैछु आज चाहिँ। अनि यहाँ बाटोमा आएर अटोमा आएको यहाँदेखि राँकेदेखि म हिजै घर आएको नि, घरबाट चाहिँ आज पौवा भन्ज्याङसम्म अटोमा त्यहाँदेखि ल्याउनु आउँदै हुनुहुन्छ अरे, उहाँहरू आइपुग्नु भयो होला सायद। अनि म चाहिँ यहाँ ट्याक्कै गुम्बा डाँडामा बसिरहेको छु। अनि यहाँबाट चाहिँ अब म जान्छु फेरि अटोमा। अटो मान्छे पुऱ्याउनु जानुभएको छ। अनि पुऱ्याएपछि म सरासरी जान्छु साथीहरू। यहाँ त यस्तो चिसो, मेरो घाँटी पनि दुखिरहेछ। अब चाहिँ म पौवा भन्ज्याङ गएर एकैचोटि भिडियो बनाउँछु। यता चिसो छ, हिउँ पर्ला जस्तो भइरहेछ तर यहाँ पौवा भन्ज्याङ आइपुग्दा चाहिँ यस्तो हुस्सै लागिरहेछ बाटोमा। यहाँनिर कस्तो धेरै मौसम बिग्रेको यहाँ चाहिँ। तर योपालि हिउँ परेन नि होइन, हिउँ परेन, नत्र त यो बाटोमा पुरा हिउँ परिराखेको हुन्छ, तर आज चाहिँ परेन। अनि लगभग म पौवा भन्ज्याङ आइपुगेँ साथीहरू। यहाँनिर पौवा भन्ज्याङमा आएर हामी चाहिँ थुक्पा खाँदैछौँ कफीसँग। यस्तो चिसो छ बाहिर। अब यहाँदेखि हामी थुक्पा खाएर जान्छौँ। हामी चाहिँ यहाँ पौवा भन्ज्याङबाट तेर्सो यता आएर यहाँ बाटोमा बाइक रोक्नुको कारण चाहिँ के हो भने साथीहरू, यहाँ गुराँस देखेर मैले चाहिँ, म कति धेरै गुराँस मन पराउँछु हजुरलाई थाहा छँदैछ। म गुराँस हेर्नुको लागि के भन्छ सन्दकपुर गएको पोहोरको साल। ला पानी त पर्यो, पानी परिरहेछ तर अनि यस्तो धेरै भिजिरहेछ, यस्तो यस्तो पो भयो त। अनि बाटोमा गुराँस देखेपछि त त्यहाँ फोटो नखिच्दै कुरा हेर्नु। हजुर, यहाँ पानीले नै भिज्दैन यतिको गुराँस देखेपछि। यस्तो धेरै गुराँस घारी यहाँ बाटोमा कति छ, यो चाहिँ बाटोमै देखेर मात्रै मैले खिचेको। यहाँ तल गएर भिडियो नि बनाएको हो, टिकटकमा मेरो भिडियो अपलोड हुन्छ साथीहरू। अब चाहिँ यहाँबाट गएँ, क्यामेराम्यानको त पर त हालत बिचरा कति दुःख गरिदिनु भयो यहाँनिर झन्डै यस्तो भिडमा उहाँ तल गएको हामी। घन्टा लाग्यो जस्तो छ त। हामी चाहिँ यहाँ तल आइपुग्यौँ, आइपुग्न आँट्यौँ नि हामी। के अझै छ, अझै अलिकति छ, जे होस् आधी आइपुग्यौँ। त्यो भिज्दै भिज्दै यहाँ चाहिँ अलिअलि सिमसिम पानी, माथि त खतरा पानी परिरहेको छ चिसोमा। तर मलाई चाहिँ पानीमा भिज्नु मजा आउँछ, तर बिरामी भयो भने चाहिँ खर्चै कुरा हो। बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो अप्ठ्यारै छ बाटो। अनि मलाई बेहुलीले होला स्कुटरमा आउनु भन्ने हुन्थ्यो कि म त कहाँ सक्छु त यो बाटो त, सक्दिनँ नि त।
बाइकमा त बस्ने मान्छे पनि अटाइसक्यो।
असाएर चाहिँ यहाँ अनि यत्रो बाटो त कतिचोटि लड्थ्यो होला। यहाँ म चाहिँ काम नभएर बेहुला बेहुलीहरू आइपुग्नु भएको छैन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यता पाँचथरमा चाहिँ यहाँ चाहिँ ठ्याक्कै तमाखे भन्ने ठाउँ रहेछ। अस्ति यहाँभन्दा तल आएको हो म। अनि के भयो भन्दाखेरि अघिदेखि भिडियोहरू बनाउनै पाएको छुइनँ म त, यताउता घुम्दिनँ, यहाँ माथि जाने हो। भिडियो किन बनाएन भन्दाखेरि पछाडि गीत बजिरहेको थियो कि, अनि त्यसले जहिले मेरो दिमाग खराब हुन्छ नि। यहाँ तल चाहिँ कस्तो राम्रो घर रहेछ, फोटो भिडियो बनाएँ मैले नि। यहाँ माथि उँभो जाँदैछु, बिहा घर चाहिँ त्यहाँ पर हो। यता माथि अब मेरो त टन्नै टाइम छ, बेहुला बेहुली आउनु बाँकी। यता चाहिँ पहिला बेहुलाको घरमा बिहा भएको रहेछ, लिम्बूको बिहा हो यतातिर चाहिँ। अनि बेहुलाकोमा भएर चाहिँ यता बेहुलीपट्टि आउनु हुने रहेछ। सो गाइस मजा भइरहेछ, कति ठाउँमा चाहिँ कति मजा। अनि फेरि मलाई आज साँच्ची भन्नै बिर्सेको त्यो कुरा त मैले, मकै यस्तो राम्रो फलिरहेछ, के भन्नु बिर्सेको भन्दाखेरि नि, म यति सहजले आएँ मेरो लाइफमा फर्स्टचोटि। म यत्रो वर्ष कति म हिँड्छु होइन, तपाईँहरूलाई थाहा छ म कति ठाउँ जहिले बाइकमै मात्रै हिँडिरहेको हुन्छु यसरी होम सर्भिस जाँदा चाहिँ। अनि आज जति सजिलो चाहिँ म कहिले पनि हिँडेको थिइनँ, यति मजाले यति सजिलो तरिकाले ल्याइदिनु भयो उहाँले मलाई। उहाँले मेरो भ्लग त हेर्नुहुन्न होला, तर पनि उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, यति मजाले ल्याउनु भयो। म यहाँसम्म यस्तो साहसी गरेर आएको साथीहरू, यो मटर खानु भनेर। मटरको त मनै फरक नै हुन्छ। यो जौबारीमा चाहिँ यो जौ भन्छ यसलाई, मलाई थाहा छ, पहिला पहिलातिर हाम्रोतिर नि हुन्थ्यो कि। अनि यो जौमा चाहिँ भित्र त्यसकै उयोमा आएर त्यसकै बिचबाट आएको हुन्छ कि रोपेको हुन्छ नि त मटर। यो चाहिँ यस्तो मिठो लाग्छ मलाई।
त्यस्तो धेरै चिसो पनि होइन यो ठाउँ, तर यस्तो राम्रो ठाउँ। यहाँ त यस्तो बबाल ठाउँ, मजाले बसेको गाउँ होइन, कस्तो राम्रो ठाउँ रहेछ। अनि म चाहिँ बिहा घरमा के गर्नु त, अल्छी लाग्छ नि, त्यसले गर्दा चाहिँ बेलुकी आउनु पनि टाइम लाग्छ साथीहरू। अनि आज मेहेन्दी हो, मेहेन्दी चाहिँ आज रातै बनेर रहेछ। सुट के हुने हो थाहा छैन। त्यहाँ गीत बजेकोले गर्दा मेरो मिनी भ्लगमा चाहिँ थोरै थोरै क्लिप्सहरू राख्छु, तर गीत बजेकोले गर्दाखेरि म भिडियो चाहिँ बनाउँदिनँ होला सायदै मलाई लाग्छ होइन। अनि यस्तो राम्रो ठाउँ रहेछ, कस्तो मन पऱ्यो मलाई साँच्चै। अनि यहाँदेखि पर देखेको गाउँ छ, त्यहाँ गाउँ पनि यस्तो राम्रो। त्यहाँ चाहिँ के भन्छ अरे, के भन्छ अरे त्यहाँ पर चाहिँ खै अघि भन्दै हुनुहुन्थ्यो, बिर्सेँ। अब यहाँ मोटर नै रहेछ, अब जान्छु फेरि म बिहा घरतिर। अनि आज चाहिँ मेहेन्दी, यहाँ कति राम्री राम्री बहिनीहरू पनि रहेछ। म सकेसम्म भिडियो लिने कोसिस गर्छु। अब गइहाल्नु पऱ्यो पर गीत नबजिन्जेलसम्म। नयाँ ठाउँमा यसरी मजा त हुन्छ साथीहरू, तर कति ठाउँमा रमाइलो हुन्छ, कति ठाउँमा हुँदैन, त्यही मात्रै फरक हो, मान्छेमा डिपेन्ड हुने कुरा हो। अनि फेरि कस्तो हुन्छ नि, यतातिर चाहिँ मजाको मजाको हुँदो रहेछ सबैजना, एकदम रमाइलो भइरहेछ मलाई साथीहरू। ल यहाँ त भान्सेहरूलाई यस्तो अगाडि यस्तो गर्नुपर्दो रहेछ, अनि मात्रै भान्से हुने हो। यति गरेपछि चाहिँ अनि चाहिँ भान्से टिम हुन्छ।
भान्सेहरूलाई नसकिन्जेलसम्मको लागि हो कि।
ए ए सत्कार गर्नु पर्यो। स्टाइलिस रहेछ यहाँ चाहिँ। यहाँ अब हाम्रो चाहिँ खाजा आइपुग्यो दाजु र मेरो। अनि यहाँ यतिको त खानुपर्छ खोर्सानी तपाईँलाई मागेको। अनि यत्रो चाहिँ खाजा खाएर चाहिँ अब चाहिँ लगभग बेहुली आउने बेला होला। अनि काम गर्ने त्यस्तै छ हौ आज। यहाँ पुरा नाच भइरहेछ यहाँ साथीहरू, कस्तो मजा आइरहेछ मलाई चाहिँ यहाँ बसेर हेर्नु, यस्तो खतरा हुँदो रहेछ। डेकोरेसन चाहिँ मलाई बबाल लागेको, यस्तो राम्रो लाग्यो क्या मलाई। अब नाच बेला नाचिदिउँ कि आउँदैन र त।
बाहिरभन्दा
फाइनल्ली गाइस मैले चाहिँ मेकओभर सकेर अब यहाँ चाहिँ भनेको चाहिँ हाम्रो फोटोसुटको कार्यक्रम भइरहेको छ। बेहुला बेहुली पछाडि हुनुहुन्छ, रातभरि पानी परेको। अनि अब पानी झरीमा बाटो खतम बिग्रेको होला, म कसरी जानुपर्ने हो थाहा छैन। जानु त पर्ने नै छ, जसरी अब पुऱ्याइदिने मान्छेमा डिपेन्ड हुन्छ क्या साथीहरू। हिजो त यस्तो मजाले सहजले आएको थियो। अनि त्यहाँ बेहुला बेहुली फोटोसुट गर्दैछौँ। यहाँ ठुलो बरको रुख रहेछ अनि सानो मन्दिर जस्तो त्यहाँभित्र के होला। अनि हामी चाहिँ बिहानै म चाहिँ 5 बजी नै उठेर काम सुरु गरेको। त्यहाँ पर चाहिँ भिडियो बनाइनँ किन भन्दाखेरि म्युजिक बजिरहेको थियो, त्यसले गर्दाखेरि बनाउन पाइनँ। अनि अब म आज गएर आज मेरो आइल्यासेस एक्सटेन्सन गर्ने हो साथीहरू। एक्सटेन्सन गरेर फेरि फिकल भोलिको बिहा छ, त्यहाँ गएर खैरात छैन केही गर्दा पनि ठिकै छ। अब जान्छु यहाँ सकेर। खतरा मेकअप के अरे भइरहेछ भयो।
मेरो नि हान्दैछ है।
यहाँ खाना खाएर अब चाहिँ लागिन्छ। रात मासुसँग खाएको सब्जी पुलाउ। अब यति खाएर चाहिँ लागिन्छ। सुईका सुई पास्टरमा यो अब इलाम। अब चाहिँ लाग्यो उकालोतिर, खानासाना खाएर कामहरू सकेर अब चाहिँ सरासरी जाने हो। यहाँ चाहिँ तमाखे नि, यहाँ मैले हिजोदेखि के कहाँ के हो के हो ठाउँ भनेर रान्टा रान्टा भनेको थिएँ, त तमाखे रहेछ साथीहरू। अब यहाँ हामी यहाँबाट उकालो जाने हो। ल हिँड्नु। ए एउटा झोला चाहिँ बोकिदिनु न हो नि, अत्याचार चाहिँ गर्नु पनि मान्छेले।
बोकिदिन्छु भनेको तपाईँलाई अघि अनि होइन भने।
अनि हिँडेँ साथीहरू। अब चाहिँ म सुईका सुई जान्छु अनि राकेदेखि चाहिँ मेरो स्कुटर छ, त्यहाँदेखि स्कुटरमा जान्छु। बिजोग छ भारी बोको यसरी। फेरि अब भोलिको बिहामा अझै जानु छ। बाई बाई साथीहरू, भेट्दै गरौँ ल।